इतिहासमा अहिलेसम्म आइपुग्दा लिपुलेखमा भारत र चीन 7 पटक मिलेका छन्। 7 पटक मिल्दा नेपाललाई बल मिच्याइ भएको छ।
हो हो
आजको दिनमा आइपुग्दा के थियो त भन्दा भारतले हामीलाई अनुदारपूर्ण व्यवहार गर्छ, तर नेपालको केही भावनाप्रति ठेस लाउने गतिविधि चीनले गर्दैन भन्ने नेपालमा मूल्याङ्कन देखिन्थ्यो।
हो,
तर अहिले अमेरिकाबाट भारत एक्लिएको अवस्थामा अमेरिकाले चीनलाई घेर्न व्यापारिक रूपमा अप्ठ्यारो पार्न खोजिरहेको बेलामा यिनीहरू मिलेको अवस्था छ भने यसलाई साँच्चीकै व्यापारिक कोणबाट मात्रै उनीहरूले हेरेका हुन् कि यसमा रणनीतिक कोणहरू पनि प्रशस्त छन्?
मैले अहिले अन्तिममा त्यही भनेको थिएँ, यिनीहरूले अब भारत त पहिलादेखि नै अमेरिकासँग नजिकै बसेर काम गरेको हो, चीन मात्रै होइन। यद्यपि अहिले तपाईँले हेर्नु भने अमेरिकामा धेरै वस्तुहरू चीनबाट नै त्यहाँ निर्यात हुन्छ। यदि चीनबाट सबै वस्तुहरू नाकाबन्दी लगाइनु भने अहिले अमेरिकामा मूल्य वृद्धि भएर अमेरिकाले किनिसक्नु हुँदैन
अमेरिकाको विकल्प त्यसो भए चीनले भारत बनाउन खोजिराखेको हो।
हो। अब त्योभन्दा पनि चीनले के चाहन्छ भने कम्तीमा आफ्ना सबै छिमेकीहरूसँगको सम्बन्ध चाहिँ राम्रो होस् भन्ने चाहन्छ, एक नम्बर। दुई नम्बर चाहिँ व्यापारलाई पनि उत्तिकै महत्त्व दिन्छ। त्यसले गर्दा यहाँ दुईटा कुरा मैले भने, एउटा सूक्ष्म तरिकाले हेर्ने हो भने तपाईँलाई विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा एकपटक माउन्ट एभरेस्टको सगरमाथाको विवाद भएको थियो, तर एकैपल्टमा सल्टिएको हो नि, त्यसपछि त्यो विवाद कहिले पनि निस्केन।
सगरमाथाको विवाद थियो, माओसँग बसेर सल्टायो उनले,
यद्यपि चाइनासँग मैले विवाद छैन भनिनँ, तर पनि अधिकांश ठाउँमा चाइनासँगको विवाद एक बसाइमा सल्टेका छन् भने भारतसँगको कहीँ पनि सल्टेको छैन। तपाईँलाई म अहिले लिपुलेखसँग जोडेर भनौँ, नेपालसँग सिमाना जोडिएका 26वटा जिल्लाहरूमध्ये 23वटा जिल्लामा भारतसँग हाम्रो सीमा विवाद छ। त्यसमध्ये सबैभन्दा त्यसमा 75 स्थानमा विवाद हो, त्यसमध्ये सबैभन्दा धेरै दुख्ने र सबैभन्दा धेरै विवाद चाहिँ सुस्ता र कालापानी हो। यो कहिले पनि सल्टिँदैन, तर चीनसँगको सल्टिएको अवस्था चाहिँ हो। त्यसले गर्दाखेरि अहिले चाहिँ एउटा कुरा चाहिँ ऊ चीनले नेपाललाई पनि त्यति धेरै ऊ चिडाउन चाहिँ चाहँदैन, किनभने दुनियाँले हेर्दा चाइनाको पनि छिमेकी देशसँगको सम्बन्ध राम्रो छैन भन्ने ऊ बनाउँदैन। तर भारतसँगको तपाईँले हेर्नु भने सबै सीमा सबै देशहरूसँग उसको अब कसैसँग पनि देखिँदैन।
मिलाप कसैसँग पनि छैन,
श्रीलङ्का के अरे तपाईँको पाकिस्तानसँगको त कुरै गर्नु परेन, अब भुटान त लगभग लगभग उसकै अन्डरमा छ, उसको अन्डरमा हुन्जेल उसले नचलाउला। नेपालसँग पनि उसले सधैँ नै खोजिरहेको हुन्छ। बङ्गलादेशसँग समस्या छँदैछ, श्रीलङ्काको त झन् ठुलै समस्या भयो।
श्रीलङ्कासँग पनि त्यस्तै त्यस्तै छ।
त्यसले गर्दा यो खालको भारतसँगको चाहिँ सबै खालको एक खालको चाहिँ समस्या सबै सिमानासँग भइरहेको सन्दर्भमा रह्यो एउटा। दोस्रो कुरा चाहिँ चाइनाले पनि वरिपरिका सबै छिमेकीहरूलाई चाहिँ राम्रो सम्बन्ध राख्ने र भारत चाहिँ ठुलो व्यापारिक केन्द्र भएको कारणले आफ्ना उत्पादनहरू लगेर त्यहाँनिर बेच्ने भएको कारणले गर्दाखेरि पनि अहिले भारत र चीन चाहिँ मिल्न खोजेको नजिक भएको जस्तो देखिन्छ। तर यो निरन्तर पछि जान्छ, पछिसम्म जान्छ या जाँदैन थाहा छैन। तर अहिले तत्काललाई चाहिँ यिनीहरूले यसलाई सेटलमेन्ट गरेर यिनीहरू नजिक हुन खोजेको अमेरिका नै पनि कारण हुनसक्छ या अन्य विश्वको अहिलेको जुन सामरिक महत्त्व र यो अहिले जियो पोलिटिकल जुन सिचुएसन छ त्यो सिचुएसनमा पनि एसियाका देशहरू केही मिल्न खोजेका हुन् कि जस्तो देखिँदाखेरि चीन र भारत मिल्ने खोजेको जस्तो देखिन्छ। तर नेपालको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि उपस्थिति नहुने, यहाँ सधैँभरि राजनीतिक अस्थिरता भइरहने, अनि यहाँको नेतृत्वको अन्तर्राष्ट्रिय जुन सम्बन्ध र इन्टरनेसनल जुन कुटनीति छ त्योमा एकता पनि नहुने। मैले सधैँ भन्ने गर्छु, तपाईँसँगै बस्दा पनि मैले भनेको छु, विकास र अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा कहिले पनि राजनीति हुनु हुँदैन, तर हामी कहाँ त्यही हुन्छ। तपाईँलाई म एउटा उदाहरण दिउँ। यो सबभन्दा पहिलो पटक लिपुलेख लिम्पियाधुरा र कालापानी चाहिँ हाम्रो हो भनेर 51 सालमा मनमोहन प्रधानमन्त्री भएको बेलामा भारतलाई भनिएको कुरा हो। त्यसपछि पछि तपाईँको हाम्रो कोइराला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुँदा पनि भनियो, सुशील कोइराला हुँदा पनि भनियो। तर पछि गएर कुनै बेलामा जब हाम्रो चाहिँ प्रचण्डजी जानुभयो, उहाँले भारत भ्रमण सकेर आउँदा एयरपोर्टमा तपाईँले लिपुलेख लिम्पियाधुराको धुरा कालापानीको कुरा गर्नुभन्दा होइन, उनीहरूको मन चित्त दुख्छ भनेर मैले ती कुराहरू गरिनँ भनेर आउनुभयो। यस्तोसम्मको प्रधानमन्त्री हामी कहाँ भइरहँदाखेरि उनीहरूले खेल्ने अवसर पाए र हाम्रो कुटनीति बलियो नभइदिँदा, विदेश नीति बलियो नभइदिँदा, हाम्रो आन्तरिक एकता नभइदिँदा 6-6 महिनामा सरकार परिवर्तन भइदिँदा र त्यस्ता घटनाक्रम सँगसँगै प्रधानमन्त्री नै परिवर्तन भइदिँदा र कहिले कहिले के देखिन्छ भने अहिले नै पनि आफूलाई नयाँ भनेर आएका विद्वान पार्टीका विद्वान मान्छेहरूले चाहिँ यो चाहिँ नेपालको होइन भारतको हो, यसमा किन लफडा गर्नु, यस्ता खालका भित्र चाहिँ जुन राजनीतिक रूपमा हाम्रो एकता नभएको कारणले गर्दाखेरि हामी बढी दुख्नु परेको र हामी बढी हेपाइमा जानु परेको स्थिति चाहिँ हो।
हाम्रो विदेश नीति, विदेश सम्बन्ध, त्यसै गरी विदेश सम्बन्धलाई हामीले गरेका व्याख्याहरू असन्तुलित छन्, समय सापेक्ष छैनन्, व्यक्ति पछि फरक छन्, दल पछि फरक छन्, समय पछि फरक छन्, जसको परिणाम यो निस्केको हो भन्ने तपाईँको निष्कर्ष छ।
छैन, हामीले भोगिराखेका छौँ। हो,
यसमा अधिकांश मानिसहरूको राय पनि यसैसँग सम्बन्धित देखिन्छ।